यो दृश्य आयुर्वेदिक पद्धतिबाट घुँडा दुख्ने समस्या भएका व्यक्तिहरूलाई उपचार गर्दै गरेको दृश्य हो। लुम्बिनी आयुर्वेदिक चिकित्सालय बुटवलमा हाड जोर्नीको समस्या भएका बिरामीहरूलाई यसै गरी उपचार गरिन्छ। औषधालयमा आधुनिक र परम्परागत दुवै विधिबाट उपचार सेवा दिँदै आइएको छ। पछिल्लो समय शारीरिक दुखाइ, हाड जोर्नी, दीर्घरोग लगायतको समस्या लिएर अस्पताल आउनेको संख्या धेरै रहेको आयुर्वेदिक चिकित्सालयले जनाएको छ। यस्तै पेट सम्बन्धी रोग, घुँडा दुख्ने, बाथ रोग, नसा च्यापिएको, प्यारालाइसिस, पाइल्स, फिसर, फिस्टुला, मधुमेह, उक्त रक्तचाप लगायतका बिरामीहरूलाई सुविधा प्रदान गर्दै आइरहेको औषधालयले जनाएको छ। औषधालयमा अन्तरङ्ग सेवा, प्रयोगशाला सेवा, पूर्वकर्म, पञ्चकर्म सेवा, ज्येष्ठ नागरिक सेवा, मातृ शिशु सुरक्षा सेवा तथा स्वर्ण प्राशन कार्यक्रम लगायतका विभिन्न प्रकारका सेवाहरू सञ्चालनमा रहेका छन्।
हामीले विभिन्न प्रकारको सेवाहरू दिन्छौँ, जस्तै अब ओपिडी सञ्चालन हुन्छ यहाँ बिहान 10 बजेदेखि र ओपिडीमा चाहिँ अब बहिरङ्ग सेवाहरू, त्यसमा बिरामीको रोग परीक्षणहरू हुन्छ। त्यस्तै अब रोग परीक्षण गरिसकेपछि अब यहाँ औषधि पनि वितरण हुन्छ, जुनमा चाहिँ निःशुल्क औषधि पनि वितरण हुन्छ, जसमा 23 प्रकारको औषधिहरू नेपाल सरकारबाट प्राप्त भएको हुन्छ। त्यो निःशुल्क हामीले सेवाग्राहीलाई वितरण गर्छौँ। र यहाँ अर्को चाहिँ सशुल्क फार्मेसी पनि छ अस्पतालको आफ्नै। त्यस्तै प्रयोगशाला, अब यहाँ रगत पिसाब जाँच्नको लागि प्रयोगशाला सेवा पनि दिइने गरिएको छ। र पञ्चकर्म विभिन्न अब सेवाग्राहीहरूलाई हाड जोड्नेका समस्याहरू, नसा च्यापिएका समस्याहरू, त्यस्ता समस्याहरूको लागि चाहिँ पञ्चकर्म सेवा पनि यहाँबाट प्रदान गरिन्छ। र यो बाहेक पनि अब ज्येष्ठ नागरिकहरूको लागि उनीहरूको ज्येष्ठ नागरिकहरूको विभिन्न बुढ्यौली सम्बन्धी समस्याहरूको प्रवर्धनको लागि चाहिँ ज्येष्ठ नागरिक कार्यक्रममा अश्वगन्धाहरू जस्तो चाहिँ औषधिहरू यहाँबाट हामी निःशुल्क चाहिँ उपलब्ध गराउँछौँ। र यो आमाहरूलाई मातृ शिशु सुरक्षाको लागि चाहिँ स्तनपायी कार्यक्रम छ, जसमा हामीले शतावरी र कुरिलोको चाहिँ पाउडर पनि निःशुल्क रूपमा वितरण गर्छौँ। र अरू पनि अब यहाँबाट विभिन्न कार्यक्रमहरू पनि हुन्छ, जुन जनचेतनामूलक खानपान सम्बन्धी, स्वस्थ जीवन सम्बन्धी विभिन्न कार्यक्रमहरू हामी समुदाय स्तरमै गएर चाहिँ त्यस्ता कार्यक्रमहरू पनि सञ्चालन।
आयुर्वेदिक अस्पतालमा नियमित आउने बिरामीको संख्या धेरै हुन्छ। आयुर्वेदिक अस्पतालमा भेटिनुभएका बुटवलका भवेन्द्र थापाले आफूले आयुर्वेदमा विश्वास गर्ने भएकाले 3 महिनादेखि उक्त रक्तचापको उपचारका लागि नियमित आउने गरेको बताउनुभयो।
यसले राम्रै गरेछ। अब सकेसम्म अब एलोपेथी भन्दा यो आयुर्वेदिक राम्रो हो। यो चाहिँ किन मान्छेले पहिला बाजे बाजेहरूले, पुर्खाहरूले, राजाहरूले पनि आयुर्वेदिकलाई एकदम अगाडि लाएर चाहिँ उहाँहरू राम्रो हुन्थ्यो। अहिले मान्छे एलोपेथीमा लागेको भएर मान्छेहरू छिटो छरितोको कारणले मान्छेले चाहिँ अब त्यतातिर लागेको छ। तर यो राम्रो चाहिँ के लाग्छ भने आयुर्वेदिक राम्रो हो। सकन यसले चाहिँ अब खाना र औषधि, औषधि नै खाना हो भन्ने कुरालाई चाहिँ अब प्रमाणित गर्छ जस्तो लाग्छ।
बिरामीहरूको अवस्थालाई मध्यनजर गर्दै विभिन्न आयुर्वेदिक पद्धतिबाट उपचार गरिन्छ। आयुर्वेदिक चिकित्सामा विश्वास भएका बिरामीहरू आयुर्वेदिक चिकित्सालयमा आउने गरेका छन्। आफूलाई आयुर्वेदिक चिकित्सामा विश्वास भएकाले उपचारका लागि आउने गरेको औषधालयमा भेटिनुभएका मिनबहादुर श्रेष्ठको भनाइ छ।
घुँडा दुख्ने, त्यसपछि यो बायाँ हात चाहिँ म सुत्दाखेरि एकदम पाटिने, एकदम सुत्यो, सुतिसकेपछि एकदम गहिरो दुख्ने भइरहेको थियो। त्यसपछि यहाँ मैले यहाँ हुन्छ अरे भन्ने सुने, मेरो नातिनी बुहारीले, बालकुमारी श्रेष्ठले, होइन हजुरबा त्यहाँ हुन्छ भने। त्यसपछि म यहाँ आएँ। यहाँ आइसकेपछि डक्टरलाई चेक गराएँ। डक्टरलाई मैले यो आफ्नो आफ्नो रोगबारे सब बताएँ, यस्तो हुन्छ भने उहाँले राम्रो सल्लाह दिनुभयो। त्यसपछि यहाँ थेरापी गर्नु भन्नुभयो र मैले यहाँ थेरापी गरेँ। आजसित मेरो 4 दिन भयो, 4 दिन भयो। तर मलाई यो अरू त अब विशेष भन्दैन, यो हात केही यसो विशेष होला जस्तो अलि हल्का, त्यति धेरै नदुख्ने भएको छ।
आर्थिक वर्ष 79-80मा 42,863 जनाले सेवा लिएका थिए।
सबभन्दा त्यही।
यस्तै आर्थिक वर्ष 81-82मा यो संख्या बढेर 63,272 पुगेको थियो। यस्तै आर्थिक वर्ष 81-82मा 75,049 जनाले सुविधा लिएको अस्पतालको तथ्याङ्कमा उल्लेख छ। यस्तै आर्थिक वर्ष 82-83को प्रथम चौमासिकमा 15,720 जना व्यक्तिले औषधालयबाट सुविधा लिएका छन्। लुम्बिनी आयुर्वेदिक औषधालयको सेवाले बुटवल र आसपासका नागरिक मात्र लाभान्वित भएका छैनन्, यहाँ छिमेकी देश भारतका नागरिक पनि उपचारका लागि आउने गर्ने गर्छन्। पछिल्लो समय आयुर्वेदिक उपचारलाई विश्वसनीय विकल्पका रूपमा लिन थालिएको छ। औषधालयमा पछिल्ला वर्षहरूमा सेवा लिने सेवाग्राहीको संख्या पनि वृद्धि भइरहेको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।